सोध्ने गर्दछ। हुन त सेक्सन अफिसरमा पनि सोध्ने गर्दछ, तर हामी विशेष गरी नासु र खरिदारको लागि भनेर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा नाफा र नोक्सान भन्ने एउटा आइक्यू र म्याथ सेक्सनमा चाहिँ सोध्ने गरेको छ। अब नाफा र नोक्सान भन्न बित्तिकै त यो बेसिकदेखि एडभान्स लेभलका क्वेसनहरू राखिने गरिन्छ। अब बेसिक कुराहरू त हामीलाई थाहा नै छ। त्यसमा थाहा भएको कुरा भनेको नाफा वा नोक्सान जे भए पनि, नाफा वा नोक्सान जे भए पनि किनेको मूल्यमा हुने हो। किनेको मूल्यमा नाफा वा नोक्सान हुने हो, बेचेको मूल्यमा नाफा वा नोक्सान हुने होइन। त्यसैले नाफा प्रतिशत अथवा नोक्सान प्रतिशत दियो भने हामीले निकाल्नु पर्ने भनेको किनेको मूल्यमा हो। धेरैजनाले त्यसलाई कस्ट प्राइस अथवा सिपी भनेर भन्नुहुन्छ, सिपी भनेर सर्टकटमा भन्नुहुन्छ, अथवा कसैले एक्स वाइ जेड जे माने पनि मानेर गर्नुहुन्छ। अब हामी विशेष गरी बेसिक लेभलका क्वेसनहरूलाई भन्दा पनि अलिकति एडभान्स खालको क्वेसनहरूलाई महत्त्व दिएर हामी यो लाइभ क्लासमा गर्ने प्रयास गर्छौँ। यसमा सुरुको एउटा क्वेसन रहेको छ। यसमा के भनेको छ भने एकजना व्यापारीले 2000मा किनेको क्यालकुलेटरलाई 25% नाफा गरी बेच्यो। किनेको व्यापारीले उक्त क्यालकुलेटरबाट त्यति नै नाफा कमाउन कति प्रतिशत नाफामा बेच्नु पर्ला भनेर भन्यो। एकजना व्यापारीले 2000मा किनेर 25% नाफा गरिसक्यो र अर्कोलाई बेच्यो, हैन? उसलाई 25% नाफा गर्न त अरूलाई बेच्नै पर्यो हो। त्यो जसले किन्यो नि ऊबाट बेचिएको क्यालकुलेटर जसले किन्यो त्यसले अब त्यति नै नाफा कमाउनको लागि कति प्रतिशत नाफामा बेच्नु पर्ला, नाफा प्रतिशत निकाल्नु पर्ने छ। यो चाहिँ अब कसरी गर्ने भन्ने कुरा रह्यो। यसमा हामीले के गर्छौँ भने सुरुमा त 2000 को 25% कति हुने रहेछ त्यो चाहिँ निकाल्नु पर्ने भयो। 2000 को 25%। अब यो त किनेको मूल्य हो, किनेको मूल्यमा नाफा हुने भयो, बेचेको मूल्यमा नाफा वा नोक्सान हुँदैन। किनेको मूल्यमा नाफा वा नोक्सान जे भए पनि किनेको मूल्यमा हुने हो। त्यसैले किनेको मूल्य कति छ? 2000। 2000मा किनेको छ, यसलाई 25% नाफा गरी बेच्यो भनेपछि कति नाफा रहेछ त त्यो हेरौँ सुरुमा, किनभने त्यति नै नाफा गर्नुपर्ने छ नि त अर्कोलाई नाफा प्रतिशत निकाल्नलाई त्यति नै नाफा गर्नुपर्ने छ। त्यसैले यसले कति नाफा गरेर कतिमा बेच्यो भन्ने कुरा सुरुमा निकाल्नु पर्यो। अब योबाट यो भनेको 4 भयो, यो 5, हैन? 500 रुपियाँ चाहिँ नाफा गरेछ। पहिलो व्यापारीले 500 रुपियाँ नाफा गरेछ। 2000मा किनेको क्यालकुलेटर 500 नाफा गरेर बेच्यो भने त्यसले अर्कोलाई कतिमा बेचेछ भन्दाखेरि 2500मा बेचेछ। अब अर्को व्यापारीको लागि, किनेको व्यापारीको लागि 2500 भनेको किनेको मूल्य अथवा सिपी भयो। अब यसले नाफा गर्नुपर्नेछ, नाफा केमा गर्नुपर्नेछ भन्दाखेरि यही किनेको मूल्यमा। अब 2000मा होइन, अब यही उसले किनेको मूल्य कति हो? 2500मा। 2500मा उसले नाफा गर्नुपर्नेछ भनेपछि कति नाफा गर्नुपर्नेछ? त्यति नै नाफा। त्यति नै नाफा भनेको कति? 500। अगाडिको व्यापारीले जति नाफा गर्यो त्यति नै नाफा गर्नुपर्नेछ भने 500 नाफा गर्नुपर्नेछ। कसमा भन्दाखेरि यही 2500मा 500 नाफा गर्नुपर्नेछ। अब हेरौँ है त, अब कति प्रतिशत हुँदो रहेछ त। अब किनेको मूल्य दिएकै छ, नाफाको दिएकै छ भनेपछि त हामीले सिधै नाफा प्रतिशत निकाल्नलाई किनेको मूल्य 2500 इन्टु प्रतिशत निकाल्नु पर्ने छ भने एक्स अथवा वाइ अथवा जेड, मैले अब धेरै जसो जेड भनेर पढाइरहेको भएर जेड प्रतिशत। अब यो प्रतिशतमा छ भने सयले गरिहाल्नु पर्यो, सयले भाग गरिहाल्नु पर्यो, किनभने प्रतिशत निकाल्नु पर्ने छ। त्यसैले यो प्रतिशत हटाउनको लागि हामीले नाफा वा नोक्सान निकाल्नलाई यो फर्मुला लगाउँछौँ। यो फर्मुला भनेको नाफा वा नोक्सान निकाल्नलाई हो। नाफा वा नोक्सान निकाल्नलाई यहाँ प्रतिशत हटेको हुनुपर्छ। त्यसैले सुरुमा हामीले यो पर्सेन्ट गरौँ। हामीले सिधै पर्सेन्टमा निकाल्नको लागि नाफा वा नोक्सान केही निकाल्नु परेन, किनभने 500 नाफा भइसक्यो। त्यसैले सिधै नाफा प्रतिशत निकाल्नु पर्नेछ। यो भनेको कति रहेछ? त्यति नै नाफा भनेको छ, त्यसैले 500 चाहिँ यो हुँदो रहेछ। 2500 को कति प्रतिशत हामीले निकाल्नु पर्नेछ? 500 हुन्छ त 2500 को कति प्रतिशत 500 हुन्छ भनेर यसरी निकाल्नु पर्नेछ। भनेपछि अब यो र यो क्रस मल्टिप्लाई हुने भयो। जेडलाई मैले यतै राखेँ हैन, यो पर्सेन्ट पर्सेन्ट काट्दिएँ। अब यो 500 इन्टु 100 भागा 2500 हुने भयो। भनेपछि यो जिरो यो जिरो यो जिरो यो जिरो यति काटेपछि यहाँ 500 बच्यो, तल 25 बच्यो। भनेपछि 5 दुना 50, यो सबै गर्ने भने 20 आउँदो रहेछ। जेठ बराबर 20 आयो भने यो भनेको 20% रहेछ। अब हामीले के निष्कर्ष निकाल्यौँ भने 2000 मा किनेको क्यालकुलेटरलाई 25% नाफा गरी बेच्यो भने 500 रुपियाँ नाफा आउँदो रहेछ। अब 500 रुपियाँ नाफा आयो भने अर्को व्यापारीले त 2500 मा किन्यो। अब 2500 मा किनेर 500 नै नाफा खानु पर्यो भने 20% नाफामा हामीले बेच्न सकिँदो रहेछ भन्ने कुरा यसमा आयो। अब नाफा नोक्सानको यस्तो खालको क्वेसनहरू अलिकति एडभान्स लेभलमा पर्छ, त्यसैले यस्ता खालको क्वेसनहरू अलिकति प्र्याक्टिस गर्नुपर्ने देखियो। अब त्यस्तै गरी एउटा अर्को क्वेसन पनि गरौँ। कस्तो खालको क्वेसन गरौँ भने नाफा वा नोक्सान भन्ने बित्तिकै त्यही नाफा र नोक्सानको कुरा मात्रै हुँदैन, यहाँ चाहिँ प्रतिशतको कुरा हामीलाई जान्नलाई यो नाफा नोक्सान टपिक राखेको। त्यसैले एउटा के गरौँ भने ए वस्तुको मूल्य चाहिँ बी वस्तुको मूल्यभन्दा 20% बढी छ भने बी वस्तुको मूल्य ए वस्तुको भन्दा कति प्रतिशत, मैले सिधै प्रतिशत लेख्दै, कति प्रतिशत कम वा बढी होला, कम वा बढी होला। अब यहाँ के भनेको छ, ए वस्तुको मूल्य बी को भन्दा बढी छ, 20% बढी छ भने बी वस्तुको मूल्य त ए वस्तुको भन्दा कति प्रतिशत कम वा बढी होला भनेको छ। यो सिधै हामीलाई झुक्क्याउनलाई दिएको, यो कम हुन्छ भन्ने कुरा थाहा भइसक्यो, किनभने ए को भन्दा बी बढी छ भने बी को भन्दा ए त कम हुने भइहाल्यो नि हैन। त्यसैले अब के गर्नु पर्यो, कम भन्ने थाहा भइसक्यो भनेपछि अब हामीले यहाँ के भन्नु पर्यो भने यसलाई बीसँग कम्पेयर गरेको छ अथवा तुलना गरेको छ भने जुनसँग तुलना गरेको छ त्यसलाई हामीले मानिदिनु पर्यो, कुनै मानिदिनु पर्यो। अब प्रतिशतको कुरा हो भने प्रतिशतसँग सबैभन्दा मजाले गर्न सकिने सबैभन्दा राम्रो भनेको बीको मूल्य सबैभन्दा सजिलो हामीले के मान्नु पर्यो भन्दाखेरि रु 100 रहेछ भनेर मान्ने सबैभन्दा सजिलो, किनभने प्रतिशत हो त्यसैले निकाल्न सजिलै भयो नि त। 100को 20% भनेको 20 भन्ने थाहा भयो नि त होइन। अथवा या हामीले 150 मानिदिएको भए 20% भनेर अलिकति निकाल्नु पर्थ्यो, 100 मानिदियो भन्दा सिधै 20 रहेछ भन्ने कुरा थाहा भइसक्यो नि त होइन। सो हामीले के गर्यौँ, बीको मूल्य 100 रहेछ भने ए को मूल्य योभन्दा 20%ले बढी छ। ए को मूल्य कति रहेछ, ए को मूल्य रु 100 प्लस 20% बढी छ भनेपछि 100मा अरू 20% थप्नु पर्यो नि त होइन। अब रु 100 प्लस रु 100को 20% भनेपछि कति भयो, 100 प्लस 100को 20% भनेको 100 इन्टु, अब प्रतिशत भन्ने जहाँ देखिन्छ त्यसलाई काटकुट पारिहाल्नु पर्यो। काटकुट पार्नलाई 100ले 100%ले भाग गरिहाल्नु पर्यो। काट्न बित्तिकै 100% भन्ने आइहाल्छ। त्यसैले यो प्रतिशत प्रतिशत कट्यो, यो र यो कट्यो भनेपछि 20 बाँकी रह्यो। कति रहेछ, रु 120 रहेछ। यदि बी को मूल्य 100 हो भने ए को मूल्य 120 रहेछ। हामीलाई क्वेसनले कति भनेर मूल्य दिएको छैन, तर हामीले मान्यौँ होइन, यो मानौँ भन्नेवाला हो। मानौँ, मानेको बी को भ्यालु चाहिँ अथवा मूल्य चाहिँ 100 हो भने ए को कति हुँदो रहेछ, 120 हुँदो रहेछ। भने बी वस्तुको मूल्य ए को भन्दा हामीले कम भन्ने त थाहा पाइसक्यौँ, कति कम रहेछ त, कति प्रतिशत कम रहेछ त्यो चाहिँ निकालौँ। अब के गर्नु पर्यो, कम भन्ने थाहा पाइसकेपछि यहाँ प्लस गरेको थियो भने माइनस गर्नु पर्यो। बी बराबर कति प्रतिशत भन्ने छ, रु 120 माइनस, कम गर्दैछौँ त्यसैले माइनस गर्नु पर्यो, रु 120 को जेड प्रतिशत हैन। हामीले यो जेड किन मानेको भने नर्मल्ली हामी एक्सलाई चाहिँ किनेको मूल्य, वाइलाई चाहिँ बेचेको मूल्य, जेडलाई चाहिँ प्रतिशत भनेर मान्ने गरेको भएर जेड मानेको। त्यहाँ एक्स वाइ जेड एबिसी जे मान्दा पनि फरक पर्दैन। ल जेड प्रतिशत निकाल्नु पर्नेछ भनेपछि 120 माइनस 120 इन्टु को भन्ने बित्तिकै इन्टु गर्ने र यो प्रतिशत हटाउनको लागि तल 100ले 100 प्रतिशतले भाग गरिहाल्ने। अब यहाँ कट्यो प्रतिशत प्रतिशत, यहाँ 0 र 0। अब यो 10 यो 12, 6 दुना 12, 5 दुना 10, 6/5 हुने भयो। यहाँ 120 छ। अब बी को मूल्य कति मानेको थियो, 100, 100 यहाँ राख्नु पर्यो हैन। अब यता गरौँ, 100 120 छ माइनस 6/5 बाँकी छ, त्यसैले यो 6/5लाई मैले यता ल्याइदिएँ। यता ल्याउँदाखेरि यो माइनस अगाडि छ भने यता आउँदा त प्लस हुन्छ, त्यसैले मैले 6/5 योसँग जोडिएर अर्को के रहेको छ, जेड रहेको छ, बराबर 120 त यतै छ, 120 प्लस नै हुने भयो। अब यो 100लाई उता लिँदैछु भनेपछि 100को अगाडि माइनस आउने भयो, यो 100 गरिदिएँ। अब जेड निकाल्नु पर्ने छ भने 120मा 100 भनेको 20 हो हैन। अनि यो 5 यता जाँदाखेरि क्रस मल्टिप्लाई हुने भयो, क्रस मल्टिप्लाईमा 5 माथि जाने भयो, 6 तल आउने भयो, 20 पञ्चे 100, 100 भागा 6, 100 भागा 6 गर्दाखेरि कति हुन्छ, 16.66 हुने भयो। यति प्रतिशत चाहिँ रहेछ भनेर हामीले थाहा पायौँ। कति प्रतिशत कम रहेछ त भन्दाखेरि बी को मूल्य ए को भन्दा 16.66% कम रहेछ। अब के गरौँ भने यस्तै खालको अर्को क्वेसन पनि गरौँ। ए र बी को मूल्यलाई हामीले कम्प्यारिजन गऱ्यौँ। कम्प्यारिजन गर्दाखेरि प्रतिशतको आधारमा कम्प्यारिजन गऱ्यौँ, प्रतिशतको आधारमा कम्प्यारिजन गऱ्यौँ। अब दुईटा व्यापारीको पनि कुरा गरिसक्यौँ, यो दुईटा मूल्यको कम्प्यारिजन पनि गरिसक्यौँ भने अब अलिकति ट्रिकी खालको गरौँ। के गरौँ भने 1600को 500 जति प्रतिशत हुन्छ, जति प्रतिशत हुन्छ त्यति प्रतिशत नै, त्यति प्रतिशत नै 700 कति रकमको हुन्छ, रकमको हुन्छ। ल यो रु भन्यौँ किनभने रकमको कुरा आयो। रु 1600को 500 जति प्रतिशत हुन्छ त्यति प्रतिशत नै 700 कति रकमको हुन्छ भनेर यो अलिकति ट्रिकी हुन चाहिँ गाह्रो चाहिँ छैन, तर यो कति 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 त्यति जति भन्ने यो शब्दहरूले गर्दाखेरि अलिकति बुझ्न गाह्रो हुन सक्छ, त्यो पनि इक्जामको प्रेसरमा। अब यसलाई कसरी गर्ने भन्ने हेरौँ। यसलाई कसरी गरौँ भने अब सुरुमा त 1600को 500 कति रहेछ त्यसको प्रतिशत निकालौँ, अनि त्यही प्रतिशत कतिको 700 हुन्छ त्यो पनि निकालौँ। अब 1600को कति प्रतिशत भन्ने कुरालाई मैले जेड प्रतिशत गरिदिएँ र यो प्रतिशत आउन बित्तिकै 100ले भाग गरिदिएँ। यो कति छ, 500 छ। यति गरिदिएँ हैन। यति गर्दाखेरि यो जेठ निकाल्नु पर्नेछ, कति प्रतिशत भनेको छ त्यो जेठ निकाल्नु पर्नेछ भने अब यहाँ के गर्न सक्यो, 0 0 कट्यो, 0 0 कट्यो, यो प्रतिशत प्रतिशत कट्यो। अब के बाँकी रह्यो त भन्दाखेरि जेड बराबर 500 भागा 16 बाँकी रह्यो। अब ल यसमा के गर्नु पर्यो, 16 16 दुना 32, 16 तिया 48, 3 गर्नु पर्यो। 48 भनेपछि कति बाँकी रह्यो, 480, 20 बाँकी रह्यो। 20 भनेको 16 एका 16 एका 16, अनि 4 बाँकी रह्यो। 4 भनेको 16 दुना 32, दुना 32, 4मा 40मा 32 गयो भनेपछि 8 बच्यो। 16 पञ्चे 80 गर्नु पर्यो होइन। 16 पञ्चे 80 गरेर 31.2525, 31.25% आयो। अब यो चाहिँ त्यही प्रतिशत भनेको यो हो होइन, यही प्रतिशत चाहिँ कतिको 700 हुन्छ त त्यो हेरौँ। अब कतिको भन्ने बित्तिकै हामीले सुरुको मूल्यलाई यक्स मान्यौँ, यक्सको 31.25% होइन, प्रतिशत आउने बित्तिकै मैले 100ले भाग गरिहाल्नु पर्यो। यो चाहिँ कति हुँदो रहेछ, 700 हुँदो रहेछ। अब कति हो त यक्स भन्ने कति हो त्यो निकाल्नु पर्यो होइन। सो अब यहाँ प्रतिशत प्रतिशत हटाइदिउँ। अब बाँकी रह्यो यक्स बराबर 700 इन्टु 100 भागा 31.25 भनेर यति गरिदिउँ होइन। अब यसलाई यस्तो खालको दशमलवभन्दा पछाडि अङ्क आउने खालको त दिँदैन होइन, तर यो अब गर्दै जाँदाखेरि यो आयो। अब यसलाई कसरी गर्ने भन्दाखेरि यो त अब 31 भनेको 31 तिया 93 हुने भयो, 93 25 तिया 75 हुने भयो होइन। यसलाई 91, अब यो यसलाई 700लाई यत्तिकै राख्नु पर्यो, 700 इन्टु यो कति आयो, 31 तिया आयो होइन, तिया अनि 3 पोइन्ट यो गर्दाखेरि कति आयो, 3 मान्ने हो भने यहाँ 3 मान्ने हो भने अब 100 यहाँ रह्यो 93, 93.75 यहाँ गयो भनेपछि बाँकी रह्यो 6.25 चाहिँ बाँकी रह्यो। 6.25 भनेको 6 गर्दाखेरि 6.25 बाँकी रह्यो। मैले 625 बनाइदिएँ र 3125, 31.25ले फेरि भाग गर्नु पर्दाखेरि 31 दुना 62, 25 दुना 50 भनेपछि फेरि 2ले गर्नु पऱ्यो होइन। सो यहाँ के गरेँ, यहाँ मैले यो 625 बनाइदिएको भएर 6लाई 625 बनाइदिएको भएर यहाँ दशमलव राख्नु पऱ्यो अनि 2ले भाग जाने भयो। अब यो कति हुन्छ, फेरि 700 इन्टु 3.2 गर्नु पऱ्यो, 7 तिया 21 हुने भयो, 2100 भयो होइन, 2100 अनि 2 इन्टु 700 भनेको 1400। अब 1400लाई फेरि दशमलव हटाउनु पऱ्यो, 1400को दशमलव हटिसकेपछि आउँछ 140, 140, 2100मा 140 गर्दाखेरि 2240 चाहिँ हुने भयो। 2240 चाहिँ यसको रकम रहेछ। 700 चाहिँ 2240को 31.25% हुँदो रहेछ। यो अलिकति यो पोइन्टमा आएको भएर अलिकति गाह्रो हुनसक्छ यो मुखले गर्नलाई होइन, क्यालकुलेटर युज गर्न नपाउने भएर। तर यस्तो खालको क्वेसन त दिँदैन, ल्याङ्ग्वेज यही हुन्छ, अरू कुरा यही हुन्छ, तर यो दशमलवभन्दा पछाडि अङ्क आउने खालको क्वेसन चाहिँ नदेला, तर अरू कुरा चाहिँ यही दिन्छ। यो दशमलवभन्दा पछाडि कोही अङ्क नआउने गरी कुनै एउटा प्रतिशत आउने गरी एउटा क्वेसन बनाएर दिन्छ। यो खालको क्वेसन चाहिँ प्र्याक्टिस गर्नको लागि मैले यो क्वेसन दिएको। यो खालको क्वेसनहरू अलिकति ट्रिकी हुन सक्छ। कतिको 700 चाहिँ 31.25 हुँदो रहेछ, 25% हुँदो रहेछ भन्दाखेरि 2240को हुँदो रहेछ। त्यो चाहिँ 1600को 31.25 हुँदाखेरि 500 हुन्छ। ल, यो अलिकति एडभान्स खालको नाफा र नोक्सानको हामीले क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ। यस्तै खालको आइक्यूमा सोध्ने र म्याथमा सोध्ने कुनै पनि प्रकारका क्वेसनहरू छन् भने तपाईँहरूले कमेन्ट गरेर राख्नुहोला अथवा च्याट बक्समा राख्दा नि भयो। त्यहाँबाट मैले चाहिँ क्वेसनहरू गरेर त्यो भिडियो बनाउनु पर्ने अवस्था रहेछ भने भिडियो बनाएर, अथवा होइन रहेछ सिङ्गल सिङ्गल पनि रिप्लाई गर्न मिल्ने रहेछ भने त्यसरी पनि गरेर हामी प्र्याक्टिस गर्छौँ। ल,